सयले थुके नदी बग्छ। त्यस
तपाईँको चाहिँ पक्रेर कारवाही चलाउने होइन, कानुन अनुसारको कारवाही चलाउने भन्ने कुराहरू भइराखेको अवस्था छ, त्यो पुरानै हो।
अध्यक्ष पनि म सचेत धराने समूहको चाहिँ अहिले म तपाईँको चाहिँ सामाजिक फाँटको चाहिँ अहिले म
धरान यति राम्रो सुन्दर सहर चाहिँ आज कुनामबाट परिणत हुँदैछ। यो धरान
हाम्रो डाँडा घोपा जहाँ चाहिँ हाम्रो चाहिँ सनम याक्खा र सुषमा याक्खाको जुन
छ, मेयर कोषमा पनि हामीले रकम जम्मा गरेको छौँ, तर कुनै पनि
नामबाट चाहिँ नि यहाँनिर यसरी देखिएको छ। यो अत्यन्तै राम्रो छ।
अब यो स्वीकृति नै मैले दिएको, यो चाहिँ सबभन्दा ठुलो सहयोग त्यही होला। अब रह्यो अब निश्चल
को लागि चाहिँ आज एउटा सहयोगार्थ एक कप चिया अभियान चलाइरहेका छौँ, जसमा
फँसेका हाम्रा बालबालिकाहरूलाई उद्धार गरेर हामी चाहिँ समाजको उहाँ
किनभनेदेखि यो एक कप चिया खाँदाखेरि मनलाई शान्त हुन्छ भनेदेखि
चाहिँ धेरै नै हृदय खोलेर नै सहयोग गरिरहेको छ होइन। अनि त्यसको लागि चाहिँ सबैलाई धन्यवाद पनि टक्राउन चाहन्छु।
यस्तो कार्यक्रमलाई अगाडि बढाएर हामीले एउटा यो कार्यक्रम गर्दा चियावालीहरू भाइरल भयो भने धेरै खुसी थियो, धेरै ह्याप्पी थियो।
र यो हाम्रो अभियान हामी सबैको साझा अभियान, हामी सबैको साझा तपाईँको चाहिँ
आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले धराने मिडिया च्यानल हेरिराख्नु भएको छ र म हो कार्यक्रम प्रस्तोता गोपाल पौडेल। र देश वा विदेशमा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्दै आएको हामी सुन्न र देख्न सक्छौँ। र योपालि हाम्रै सहर धरानमा एक यस्ता व्यक्ति हुनुहुन्छ जो विगत लामो समयदेखि यस्ता सङ्घ सहयोगमा निकै खटिराख्नु भएको छ। धरानकै उत्पादन र अहिले हाल होप धरान संस्थामा आबद्ध र पुराना विभिन्न संस्थाहरूमा आबद्ध भई विभिन्न कार्यक्रम सञ्चालन गरी धरानलाई एक स्टेप माथि चढाउने अभियानमा उहाँ पनि अहिले हुनुहुन्छ। उहाँ हुनुहुन्छ धरानकै निश्चल पलेखेज्यू। सर नमस्कार।
ए नमस्ते।
के सर, आरामै हुनुहुन्छ?
एकदमै ठिकठाक।
अहिले अभियानमा भ्याइ नभ्याइ हुनुहुन्छ होला, विभिन्न अभियान तपाईँहरूको देख्छु म, श्रमदान अभियान पनि तपाईँ हुनुहुन्छ, कसैलाई राहत वितरण गर्दै हुन्छ, आज फेरि चिया कप अभियान छ, कसै 1 रुपियाँ अभियानदेखि लिएर विभिन्न अभियान निकै लामो समयदेखि तपाईँलाई म चिनजान पनि छ।
हजुर।
के छ यसको बारेमा थोरै भनिदिनु न।
अब हाम्रो चाहिँ अहिले पछिल्लो समयमा हामीले धरानको जति पनि विकासको योजनाहरू होइन, साथै चाहिँ अब गरिब दुखी विपन्न परिवारहरूको चाहिँ सहयोगार्थका लागि हाम्रो होप धरान विगत हामी 6-7 वर्षदेखि हाम्रो संस्थाबाट चाहिँ अहिले हामी काम गर्दै आएका छौँ।
त्यो तपाईँको होप धरान स्थापना भएको 6-7 वर्ष भयो।
हजुर।
त्योभन्दा अगाडि पनि तपाईँ त निकै सक्रिय भएर सहयोगमा हुनुहुन्छ।
म धेरैवटा सङ्घ संस्थामा छु होइन। म चाहिँ अब धरानको प्राय धेरैवटा सामाजिक सङ्घ संस्थामा चाहिँ आबद्ध हुँदै आएको छु र अहिले चाहिँ सक्रिय रूपमा चाहिँ म अहिले होप धरानको चाहिँ म संस्थापक अध्यक्ष पनि हो, साथै अहिलेको हालको अध्यक्ष पनि। म सचेत धराने समूहको चाहिँ अहिले म तपाईँको चाहिँ सामाजिक फाँटको चाहिँ अहिले म संयोजक पनि छु भने किवानिज क्लब अफ धरानको चाहिँ म अहिले महासचिव। भनेपछि अहिले चाहिँ म 3वटा संस्थामा चाहिँ एक्टिभली काम गरिरहेको छु। अरू संस्थामा पनि भर्सक भ्याए अनुसार चाहिँ भ्याएको बेलामा चाहिँ मैले त्यो संस्थाहरूमा पनि आबद्ध भएर धरानको जे होस् सामाजिक विकासको काममा चाहिँ आबद्ध भएर चाहिँ काम गरिरहेको छु।
जस्तै हरेक महिना तपाईँको विभिन्न कार्यक्रम हुन्छ, यो महिना चाहिँ के गर्नुभयो त सही भन्नु न।
यो महिना त अब हामीले योभन्दा अगाडि चाहिँ हामीहरू जुन पानमारा धरान 6 मा चाहिँ तपाईँको चाहिँ बाढी पीडितहरूको लागि चाहिँ हामीले 15 घर बाढी पीडितलाई त्यहाँनिर ओढ्ने ओछ्याउने खाद्यान्न गरेको थियौँ भने जुन अहिले चाहिँ धरानमा एकदमै सहयोगको वर्षा भइरहेको छ, हाम्रो डाँडा घोपा जहाँ चाहिँ हाम्रो चाहिँ सनम याक्खा र सुषमा याक्खाको जुन उहाँहरू अग्नि पीडित हुनुहुन्छ रुन चाहिँ, अनि अहिले आएर पछिल्लो समयमा चाहिँ हाम्रो आदरणीय मेयर साहब श्री हर्क साम्पाङज्यूको चाहिँ जुन एउटा श्रमदानले पनि सहयोग गर्न सकिन्छ भन्ने भिजनको चाहिँ एउटा साक्षात उदाहरणलाई चाहिँ पेस गर्दै त्यहाँ चाहिँ हामीले सबैभन्दा पहिला होप धरानले नै आगो लागि भएको भोलिपल्टको दिनै हामीले चाहिँ खाद्यान्न ओढ्ने ओछ्याउनेहरू गरेको थियौँ भने त्यहाँ घर निर्माणमा चाहिँ सबैभन्दा सुरु 10 बोरा सिमेन्टी लिएर हामीले नै सुरुवात गरेको थियौँ र अहिले पछिल्लो समयमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू आबद्ध भएर हाम्रा मेयर साहबका विभिन्न समर्थकहरू होइन, वेल विशर्सहरू सबैजना जोडिएर चाहिँ अहिले हामीले त्यो घर लगभग निर्माण गरिसकेका छौँ। हिजो मात्रै चाहिँ हाम्रो त्यहाँनिर चाहिँ भुइँ ढलाइको कार्यक्रम थियो र अब हामीले आज नत्र भोलिबाट रङ रोगन र वायरिङको काम भइसकेपछि हामी सबै सहयोगी हातहरू जतिले पनि सहयोग गर्नु भएको छ उहाँहरू सबैको सहयोगले चाहिँ हामी यो घर निर्माण चाहिँ एक हप्ताभित्र गरेर चाहिँ हस्तान्तरण गर्ने हाम्रो योजना चाहिँ छ।
यो चाहिँ पुरानो कामहरू भयो।
हजुर।
आज भइरहेछ जुन भान्चोकमा यो चियापान कार्यक्रम भन्ने भन्नुहुन्छ, एक कप चिया सपोर्टको लागि के हो यो चाहिँ थोरै भनिदिनु न।
हजुर। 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 यो चाहिँ एउटा नयाँ नौलो कन्सेप्ट हामीले लिएर आएको हो। अब काम गर्दाखेरि सधैँ मान्छेलाई चाहिँ अब डाइरेक्ट तपाईँको पैसा माग्नुभन्दा पनि यो चाहिँ एक कप चिया खाएर चाहिँ आफ्नो इच्छाले चाहिँ डोनेसन बक्समा चाहिँ सहयोग गरिदिनु हुन भनेर चाहिँ हाम्रो एउटा अनुरोध हो होइन। र यो आजको कार्यक्रम भनेको चाहिँ हामी पाँचवटा संस्थाले चाहिँ जोइन्टली गरेको हो। यसमा चाहिँ होप धरान, बरगाछी महिला समूह, सुनौलो सक्षम महिला समूह धरान 11, त्यस्तै गरिकन सेराजम हेल्थ केयर हाम्रो, त्यस्तै गरिकन रिलायबल नेपाल लाइफ इन्सुरेन्स, हामी पाँचवटा संस्था मिलेर चाहिँ आज चाहिँ हाम्रो कार्यक्रम के हो भन्दाखेरि धरानमा लागु औषध दुर्व्यसनमा फँसेका जुन मसिना 18 वर्षभन्दा मुनिका बालबालिकाहरू जो चाहिँ एकदमै विपन्न गरिब हुनुहुन्छ, उहाँहरूले चाहिँ उपचार गर्नु चाहनुहुन्छ तर आर्थिक अभावले चाहिँ उहाँहरूले जुन उपचार गर्नु सक्नु भएको छैन, त्यस्ता बालबालिकाहरूको चाहिँ हाम्रो पाँचैवटा संस्थाबाट चाहिँ एउटा संयुक्त रूपमा समन्वय गरेर विभिन्न हामीले चाहिँ निकायहरूसँग समन्वय गरेर त्यस्ता बच्चाहरूको पहिचान गरेर धरानमा रहेका विभिन्न रिह्याबहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ उहाँहरूको चाहिँ एउटा लिने शुल्कमा अलिकता घटाएर हामीले त्यस्ता बालबालिकाहरूको चाहिँ उपचारको लागि चाहिँ आज एउटा सहयोगार्थ एक कप चिया अभियान चलाइरहेका छौँ, जसमा चाहिँ हर कोहीले आएर एक कप चिया पिएर आफ्नो इच्छा अनुसार उहाँहरूले चाहिँ हामीले राखेको डोनेसन बक्समा राख्नु सक्नुहुन्छ र उहाँहरूलाई जबरजस्ती पनि छैन। उहाँहरू कसैले आएर एक कप चिया पिउनु भयो भने पनि त्यो हामी हाम्रो साइडबाट हामी चिया पिलाउने एउटा अभियान चाहिँ चलाइरहेका छौँ।
तपाईँको डाइरेक्ट जब सिधै तपाईँले पैसा उठेको छ, सहयोग उठेको छ, त्यो सिधै नदिएर रिह्याबबाट तपाईँहरू जानुहुन्छ।
हजुर। हजुर, हामी चाहिँ रिह्याबमा चाहिँ हामीले गएर चाहिँ त्यो बच्चाको उपचार गर्छौँ, किनभने अब अलिकता रिह्याबको शुल्कहरू हुन्छ, बिचरा उहाँहरूलाई पनि गाह्रै छ रिह्याब चलाउनु, तर उहाँहरूलाई पनि एउटा नाफा नलिकन उहाँहरूको लाग्ने लागत जुन हुन्छ, अब जस्तो खुवाउनु बसाउनु सुताउनु त पैसा लाग्छ नि त रिह्याबलाई पनि हो, त्यो शुल्क मात्रै उहाँहरूलाई लिइदिने अनुरोध गरेर चाहिँ हामीले त्यो शुल्क चाहिँ हामीले तिर्दिएर चाहिँ त्यस्ता बालबालिकाहरूको लागि चाहिँ हामीले चाहिँ आज यो पैसा उठाएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ हामीले जमर्को कसिरहेको छौँ।
बालबालिका भन्नुभयो 18 वर्षदेखि मुनि।
18 वर्षभन्दा मुनिकाहरूलाई मात्रै। हजुर।
ल अब हामी कार्यक्रम फिल्मै गरेर हेर्नेछौँ के हुँदैछ। ल हामीसँग यसै कार्यक्रमको संयोजक जी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। उसको नाम भन्नु,
मेरो नाम करुणा आचार्य श्रेष्ठ, मेरो घर धरान। आज विगत 13 वर्षदेखि सेराजिम कोरियन थेरापी सञ्चालन गरिराखेर विपन्न वर्ग भनौँ न मानव स्वास्थ्य अभियानलाई चाहिँ सफल बनाउन लागि परेका छौँ। त्यसै गरेर आज चाहिँ यो एक कप चिया पिउँ लागु औषध दुर्व्यसनमा फँसेका विपन्न बालबालिकाहरूको स्वास्थ्य उपचारको लागि मनदेखि नै सहयोग गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमलाई चाहिँ आयोजना गरिएको छ र यो सफल बनाउनलाई आज हामीले चाहिँ यसरी दान पेटिका राखिएको छ।
के कसरी मान्छेले सहयोग गर्न सक्छन् त्यो थोरै भन्नु न।
यो कार्यक्रममा चाहिँ हामीले एक कप चिया पिउँ अनि हजुरहरूको साथ र सहयोगले हाम्रो विपन्न वर्गका लागु औषधमा फँसेका बालबालिकालाई चाहिँ उद्धार गर्न सकौँ भनेर हामीले यो चियाको कार्यक्रम राखेको छौँ। अब धेरै बिल काटेर घर घरमा गएर यो मानसिक तनाव, आर्थिक तनावलाई हामीले चाहिँ मुक्त गर्नको लागि स्वइच्छाले हामीले चाहिँ एकले थुके नदी सुक्छ र हजारले थुके नदी बग्छ भन्ने उद्देश्यले चाहिँ पुरा गर्नको लागि एक कप चिया खाएर 1 रुपियाँ लगाए पनि अब एक कप चिया खाएर आफ्नो गच्छे अनुसार दान दिएर, छैन भने एक कप चिया पिएर आफूलाई पनि सहयोग गरेर चाहिँ यहाँबाट जान सक्नुहुन्छ। यो कार्यक्रम चाहिँ हामीले धरानमा आज चाहिँ 5वटा संस्थाको आयोजनामा यसरी हामीले चाहिँ अगाडि बढाइराखेको छौँ। यो हाम्रो चाहिँ नमुना कार्यक्रम हामीले लिइरहेछौँ। धरान यति राम्रो सुन्दर सहर चाहिँ आज कुनामबाट परिणत हुँदैछ। यो धरानलाई चाहिँ अहिले बाहिरी सहरहरूले हेर्ने चाहिँ लागु औषध दुर्व्यसनीको सहर हो, बेचबिखनको सहर हो भनेर चिनिएको छ। बाहिर जाँदा परिचय दिन पनि धरान हो भनेर परिचय दिन पनि गाह्रो भएको बेला यहीँबाट यसलाई उद्धार, यहीँबाट सुरुवात गरेर चाहिँ यो कार्यक्रमलाई चाहिँ सफल बनाउँदै नेपाल अधिराज्यभरि चाहिँ लागु औषध दुर्व्यसनीमा फसेका र फसाइनेलाई पनि सुझाव र सल्लाह अनुसार एउटा उद्धार कार्यक्रम अगाडि बढाइराखेको छौँ। र अर्को कुरा भने हाम्रो यसको कार्यक्रमको उद्घाटन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको बाहुल्यबाट उद्घाटन गरिएको छ र यो उद्घाटनलाई स्वागत गर्दै उहाँले भन्नुभएको छ, मेयर कोषमा पनि हामीले रकम जम्मा गरेको छौँ, तर कुनै पनि दुर्व्यसनी र तिनका अभिभावकहरू उद्धारको लागि ती सहयोग लिन आउनु भएको छैन। किन आउनु भएको छैन भने समाजले हेर्ने दृष्टिकोण र म अपहेलित हुन्छु भन्ने उहाँलाई डर तरासले उहाँहरूले चाहिँ त्यो सहयोग लिन आउनु भएको छैन। र यसै कार्यक्रमद्वारा म उहाँलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो यो 5वटा संस्थामा उहाँहरूले चाहिँ समन्वय गरेर आउनुभयो भने उहाँहरूको नाम पनि हामीले चाहिँ के अरे सार्वजनिक गर्ने छैनौँ। गार्जेनको नाम पनि र परिवारको नाम पनि सार्वजनिक नगरी मेयर कोषबाट छुट्याएको, नगरपालिकाले छुट्याएका रकम हाम्रोबाट के अरे सबैले सहयोग रकम पनि हामीले चाहिँ सहयोग गरेर उहाँ र उहाँको परिवारलाई दुर्व्यसनीमा फँसेका हाम्रा बालबालिकाहरूलाई उद्धार गरेर हामी चाहिँ समाजको, उहाँको व्यक्तिको उद्धार गर्दै, समाजको उद्धार गर्दै, नगरको उद्धार गर्दै यसलाई चाहिँ व्यापक रूपले चाहिँ एउटा अधिराज्यमा यो कार्यक्रम चलाएर चाहिँ यो चाहिँ हाम्रो चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन मुक्त सहर भनेर चाहिँ चिनाउन चाहन्छु।
समूह महिला समूहबाट प्रतिनिधि हुनुहुन्छ, सचिव हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
के छ आज यो एक कप चिया अभियान सुरु भएको छ, त्यसको बारे थोरै तपाईँहरूकोबाट के सहयोग कस्तो हुँदैछ त्यो भनिदिनु न, र तपाईँको संस्थाको नाम पनि भनिदिनु।
हामी बरगाछी महिला समूहबाट आएको हौँ। हामी यहाँ यो कार्यक्रम एक कप चियाको लागि चाहिँ हामी संयोजक हौँ। हामी यो टिम हाम्रो 5जना, हाम्रो 5वटा संस्थाबाट मिलेर यो कार्यक्रम भइरहेको छ, त्यसमा हामी पनि छौँ। हामीले एक कप चिया खाउँ, खुवाउँ र पिउँ भन्ने उद्देश्य हो। किनभनेदेखि यो एक कप चिया खाँदाखेरि मनलाई शान्त हुन्छ भनेदेखि अर्कोतर्फ हाम्रो यो एक कप चियाले चाहिँ हाम्रो विपन्न जुन लागु औषधमा फँसेका महिलाहरूलाई केही उपचार सहयोग गरौँ भन्ने हाम्रो उद्देश्य हो। यसमा चाहिँ हामीले केही कसैलाई पनि तोकेको छैनौँ सहयोग गर्नको लागि। आफ्नो स्वइच्छाले गर्नुपर्छ, आफ्नो मनबाट गर्नुपर्छ। धरानलाई हाम्रो एउटा नयाँ अभियान ल्याउँ भन्ने हाम्रो पोलिखे भाइ, निश्चल पोलिखे भाइको होप धरानको संयोजकमा हामी बरगाछी महिला समूहलाई पनि समेट्नु भएको छ। हामीले सहयोग पनि गरेका छौँ हाम्रो समूहबाट पनि, अनि हाम्रो व्यक्तिगत हाम्रोले पनि स्वइच्छाले हाम्रो समूहबाट पनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यति नै हो हाम्रो अभियान।
ल के छ अनि यता सहयोग कतिको आउँदैछ, के छ थोरै भनिदिनु न।
नमस्कार। म सहयोगको भन्ने हिसाबले चाहिँ अब अहिले जति पनि चिया खाइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ धेरै नै हृदय खोलेर नै सहयोग गइरहेको छ होइन। अनि त्यसको लागि चाहिँ सबैलाई धन्यवाद पनि टक्राउन चाहन्छु।
कतिजनाले लिस्ट गरिसके सहयोग वा सहयोग नगरी जाने कति छन् भन्ने कुरा चाहिँ के छन्?
होइन, धेरै सहयोग गर्नेहरू पनि धेरै नै छन्, नगर्नेहरू खालि चिया पिएर जानेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई पनि धन्यवाद, किनभने अब यो हामीले चिया पिउने अभियान मात्र होइन।
र अहिले यसरी सहयोग अब उहाँले यसरी लाउनुहुन्छ, यहाँ लाउनु हस् हस्।
भनेर चाहिँ हाल्ने होइन, खासैमा चाहिँ यहाँ हाल्नुपर्ने हो है। हजुर।
यसरी यहाँ बक्समा लगाउनु पर्ने रहेछ होइन? हस् हस्। ल अब हामी सिधै यहाँ चिया जसले चिया दिँदै हुन्छ उहाँलाई हामी गफ गर्नु। के छ चियाको मात्रा कतिको जाँदैछ?
चियाको मात्रा प्रशस्त भएको छ। सहयोगी हातले सबैजनाले सहयोग गर्दै एक चिया पिइरहनु भएको छ। यो क्रम जारी नै छ। बेलुकैसम्म हाम्रो 4 बजीसम्म चाहिँ हाम्रो कार्यक्रम चलिरहन्छ र सबै हाम्रो धरानका मेयर हर्क साम्पाङ सहित सबैजना विभिन्न तबकामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आएर एक कप चियालाई सहयोग गरिदिइरहनु भएको छ र आउने समयमा पनि 4 बजीसम्म उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा राखेका छौँ।
सहयोग हुन्छ। के छ चियाको कति कप गइसक्यो भन्ने कुरा चाहिँ के जानकारी छ तपाईँहरूसँग?
डिटली मात्रामा हामीले गन्ती गरेका छैनौँ। आउने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हामीले वितरण गरिरहेका छौँ। सहयोगी हातहरू फैलाइरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले डिटली यति कप गयो भन्ने चाहिँ थाहा छैन र भरे अन्तिममा कति गयो भन्ने कुरा चाहिँ हामी
चिया बेच के चिया बाँड्दै हुनुहुन्छ होइन? चिया बाँड्दाखेरि कस्तो हुँदैछ अनुभव थोरै भनिदिनु न।
मलाई चाहिँ थुकी थुकी हजार थुकी नदी भएको कारणले गर्दाखेरि चिया बाँड्दाखेरि मलाई धेरै गौरव लागेको छ, किनभने
चियावाली भन्ने नै भाइरल हुन्छ है फेरि पछि।
होइन, चियावाली यस्तो कार्यक्रमलाई अगाडि बढाएर हामीले एउटा यो कार्यक्रम गर्दा चियावाली एउटा भाइरल भयो भने धेरै खुसी छु, धेरै ह्याप्पी छु, धेरै ह्याप्पिनेस छु।
चियावाली भन्ने निकै अहिले चर्चा पनि आएको छ। अब यहाँले यो नयाँ अभियान सुरु भएको छ होइन, यस्तो अभियान अरू के के आइडिया हुन्छ धरानको लागि भन्ने कुरा चाहिँ के छ?
यस्तै कार्यक्रम हाम्रो सम्पूर्ण वडा वडामा वडा वडाका सबै दाजुभाइ दिदीबहिनी मिलेर यो कार्यक्रम चाहिँ हामीलाई चाहिँ एउटा साँच्चै भनौँ भनेदेखि हप्ताको एकचोटि आइदियो भन्ने हुन्थ्यो भन्ने पनि मैले चाहिँ आशा अपेक्षा राखेको छु।
वडा सरज्यू, के छ तपाईँ कि वडामा आफ्नै वडामा यसरी कार्यक्रम चलिरहेछ, थोरै भनिदिनु यसको बारेमा, कति खुसी हुनुहुन्छ?
होइन, यो त प्रत्येक सङ्घ संस्थाहरूले आफ्नो धरानमा अथवा नेपालमा सबैलाई आफ्नो आफ्नो तौर तरिकाले सेवामुखी कार्यक्रम गर्ने कार्यक्रम त यो त एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। अब त्यही माथि चाहिँ अब एउटा क्यान्सर पीडितहरूलाई एउटा चियाको अभियानबाट चाहिँ एउटा चाहिँ सहयोग दिनुपर्छ, एउटा चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने जुन यो अभियान छ, यो त एकदमै महत्त्वपूर्ण अभियान भनेर म ठान्छु।
के छ वडामा भानुचोकमा भइरहेको छ, वडाबाट सहयोग कतिको छ?
अब यो स्वीकृति नै मैले दिएको, यो चाहिँ सबैभन्दा ठुलो सहयोग त्यही होला। अब रह्यो अब निश्चल हाम्रो अध्यक्ष भाइले अब चिया खाँदाखेरि मैले अब के कस्तो सहयोग गर्नुपर्छ त्यो चाहिँ अब वडाले पनि सहयोग गर्नुपर्छ भन्ने मैले बुझेको छु।
कानुनले लागु औषध दुर्व्यसन सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेच्नु हुँदैन, बेचबिखन गराउनु हुँदैन भनेर चाहिँ नि भनेको छ। त्यतिखेर प्रहरी प्रशासनले तपाईँको चाहिँ नि पक्रेर कारवाही चलाउने होइन, कानुन अनुसारको कारवाही चलाउने भन्ने कुराहरू भइराखेको अवस्था छ। त्यो पुरानै हो है। तर नागरिक स्तरबाट हामीले के गरिरहेका छौँ त? दुर्व्यसनीलाई पुनर्स्थापना गर्नका लागि, उसलाई उपचार गराउनका लागि, गर्नका लागि हामी नागरिकको स्तरबाट चाहिँ हामीले के गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यो कुरा चाहिँ नि आज एउटा कामबाट चाहिँ नि यहाँनिर यसरी देखिएको छ। यो अत्यन्तै राम्रो छ। बालबालिकालाई, विपन्न बालबालिकालाई उपचारको लागि होइन, अब उसलाई फेरि पुनः स्थापना गर्नका लागि समाजमा उसलाई सम्मान गर्नुपर्छ होइन। उसलाई सम्मान भन्नुको मतलब होइन, हामीले चाहिँ नि नर्मल्ली जसरी एउटा नर्मल मान्छेलाई हामीले व्यवहार गर्छौँ त्यसरी नै व्यवहार उसँग चाहिँ हामीले गर्नुपर्छ र त्यसतर्फ पनि हामी नागरिक समाजले ध्यान दिनु जरुरी छ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि आवश्यक सचेतना, आवश्यक सहकार्य, आवश्यक सन्देश, आवश्यक चाहिँ विभिन्न खालका सहयोगहरू गर्नका लागि हामी सबैजना रेडी हौँ। धरान उपमहानगरपालिका लागु औषध मुक्त सहर भएको हेर्न चाहन्छ, फोहोर मैला मुक्त सहर भएको हेर्न चाहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता विकृति, यस्ता फोहोर जुन कुराले हामीलाई कुरूप देखाउँछ, नराम्रो देखाउँछ, नकारात्मक र अविकसित बनाउँछ, दुखी र दरिद्र बनाउँछ, त्यस्ता तत्त्वहरूको तपाईँको चाहिँ समूल नष्ट गर्नुपर्छ। त्यस्ता तत्त्वलाई, त्यस्ता खालको कुचलनलाई समूल अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी अत्यन्तै धेरै सचेत छौँ। र यो हाम्रो अभियान हामी सबैको साझा अभियान, हामी सबैको साझा तपाईँको चाहिँ यो कार्य छ। यो कार्यमा सबैजनालाई जोडिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँ भर्खरै देख्नुभयो यो एक कप चिया अभियान धरानमा सुरु भएको छ। तपाईँले यो अभियानबारे जे कुरा थाहा पाउनुभयो र आज यो धरानको भानुचोकमा बेलुका 4 बजीसम्म रहनेछ र यदि इच्छा भए हजुर पनि आएर यो अभियानलाई सहयोग र अवलोकन पनि गर्न सक्नुहुनेछ। त्यति भन्दै म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।